देशको राष्ट्र सपुत हो। यो राष्ट्र सपुतलाई यो देशको एउटा इमान्दार मान्छेलाई सत्ताको यी पदाधिकारी जुन चाहिँ भ्रष्ट पदाधिकारीले आफ्नो सत्ता लुट्छ कि भनेर यसलाई अघि बढ्न नदिएका मात्रै हुन्। रवि इमान्दार मान्छे हो। यिनले 30-35 वर्षमा देश लुटे, अझै लुट्न यिनीहरूले खोजेका छन्। रविले आएर 1.5-2 वर्षको अवधिमा यत्रो 21वटा हाम्रा सिटीहरूले लुटेर लैदियो, 12 लाख 13 लाख मतदाताहरू हाम्रा लैदियो भन्ने यिनीहरूलाई ठुलो रिस छ। त्यही रिसले गर्दा नै रविलाई यिनले झ्यालखाना हालेका हुन्।
रवि लामिछानेले कति पैसा खाएको कि उहाँहरूले यति पैसा खाएको यो कानुन लाग्छ भनिदिनु पर्यो है। यदि खाएको छैन भने निर्दोष मान्छेलाई थुनिरहनु भएन।
म लालपुर्जा दिएर निकाल्न सक्छु मैले भन्ने मेरो धारणा हो। राम्रो होस्, सबै होस्, जे भए पनि छोरा भतिजा जस्ता मान्छेलाई यस्तो प्रतिशोध गर्न पाइने सरकार निकम्मा सरकार, यो डाका सरकार हो, यो भ्रष्टाचार सरकार हो। यसको लागि त हाम्रो घोर विरोध गर्छौँ।
अघिल्लो काङ्ग्रेस माओवादी एमालेहरूलाई जस्तो घरिघरि भोट दिइरहने वा पशुपति नगएसम्म चाहिँ उहाँहरूलाई नै भोट दिइरहने भन्ने इच्छा नराखिदिनु होला। आम नेपाली दाजुभाइ दिदीबहिनीले 5 वर्ष हेरिदिनु होला, 5 वर्ष उहाँहरूले के काम गर्नुहुन्छ।
यी सत्ता पक्ष नै होइनन् के, यी त सत्ताका देशका कुनै शासक देशप्रति राष्ट्रप्रति देशप्रति देशलाई कङ्गाल बनाउने हो, देशलाई गए गुर्जेको बनाउने राष्ट्रघातीहरू हुन्। यिनलाई के सत्ता, यी के राज्य नै होइन, राज्यविहीन छ देश अहिले, त्यसकारण राज्यविहीन छ।
राज्यविहीन छ देश।
देशको राष्ट्र सपुत हो। यो राष्ट्र सपुतलाई यो देशको एउटा इमान्दार मान्छेलाई सत्ताको यी पदाधिकारी जुन चाहिँ भ्रष्ट पदाधिकारीले आफ्नो सत्ता लुट्छ कि भनेर यसलाई अघि बढ्न नदिएका मात्रै हुन्। रवि इमान्दार मान्छे हो। यिनले 30-35 वर्षमा देश लुटे, अझै लुट्न यिनीहरूले खोजेका छन्। रविले आएर 1.5-2 वर्षको अवधिमा यत्रो 21वटा हाम्रा सिटीहरूले लुटेर लैदियो, 12 लाख 13 लाख मतदाताहरू हाम्रा लैदियो भन्ने यिनीहरूलाई ठुलो रिस छ। त्यही रिसले गर्दा नै रविलाई यिनले झ्यालखाना हालेका हुन्। रविले भोलि आएर हाम्रो घाँस खाइदेला, हाम्रो सत्ता खोज्देला, हाम्रो सम्पूर्ण यसले लैदेला भनेर खोजेका हुन्। नत्र रवि इमान्दार हो, देशको सपुत छोरा नै रवि हो, राष्ट्रको सेवक हो रवि। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा 62-63 घन्टासम्म अविच्छिन्न अनवरत रूपमा यसले चाहिँ प्रवचन दिएर चाहिँ नेपालको इज्जत राखेको मान्छे हो। आज यही इज्जत राखेको मान्छेलाई यिनीहरूले प्रतिशोधको कारणले गर्दा जेलखानामा थुन्या छन्। बिना प्रमाण बिना आधार यिनीहरूले थुन्या छन्। यसको लागि हामी धेरै हृदयबाट रविको पक्षमा हामी समर्थन गर्दछौँ।
अनि रविजीलाई भेट्नुभयो त?
भेट्न सकिया छैन अहिलेसम्म। तपाईँहरूले अब कोही उपाय केही लाग्छ भने 2-3 मिनट मात्रै दर्शन गर्न पाए पनि आभारी हुने थिएँ कि भनेर।
के भन्नुहुन्छ त भेटेर?
अब हामी छौँ रवि, अन्यायको विरुद्धमा हामी लड्दैछौँ। तपाईँ नआत्तिनु होला, सत्यको जित एकपल्टि अवश्य हुन्छ। समय आउँछ, समय सबभन्दा ठुलो बलवान हो। अहिले यिनीहरूको 2-4 महिना यिनीहरूको सत्ता होला, त्यसपछिको सत्ता नेपाली जनताको नै हुन्छ। त्यसकारण नआत्तिनु होला रवि सर, हामी त यही शुभकामना दिन आएको हो भन।
जस्तो कि बुवा, यो उमेरमा आएर अहिलेसम्म धेरै नेताहरू चाखियो, धेरै व्यवस्थाहरू चाखियो, यो उमेरमा आएर रवि लामिछानेलाई समर्थन गर्नुपर्ने आवश्यकता किन भयो?
हजुर हो, यिनलाई विश्वास लागेको थियो। हामी पहिला म विद्यार्थीकालमा बागलुङ क्याम्पस पढ्दाखेरि मैले पनि कहिले नेमिसङ्घ भइयो, कहिले अखिल भइयो, यिनीहरूको विश्वासले गर्दा कहिले विद्यार्थीकालबाट नै हामीले समर्थन गर्दै आइयो। तर 30, 35, 40 वर्षको अवधिमा यिनीहरूबाट केही उपलब्धि भएन, बरु राष्ट्रघात भयो। मेचीहरू, महाकालीहरू, कोशी कर्णालीहरू बेचिए होइन, एमसिसीका नाममा देशका अस्तित्वहरू अस्मिताहरू बेचिँदै गए। आज सम्पूर्ण राष्ट्र छिया छिया बन्दै गएको छ। देशका प्रत्येक सिमानाहरू पनि विदेशीहरूले लुट्दै लागेका छन्, तर यिनीहरूलाई कुनै चिन्ता छैन। राष्ट्र बेचेकोमा यिनीहरूलाई गौरव मानेका छन्। यी राष्ट्रघातीहरूलाई तुरुन्तै तुरुन्तै हटाएर इमान्दार राष्ट्रभक्ति देशभक्तिको एउटा रवि छ, रवि आइदिएदेखि हुँदो भन्ने हाम्रो भित्री मनसाय छ।
रवि कसरी देशभक्ति हुन्छ? सहकारी ठगेर
देशभक्ति रवि कसरी देशभक्ति भने अमेरिकामा त्यत्रो लाखौँ लाखौँ चाहिने डलर खान त्यागेर देशभक्ति गर्नलाई नेपालमा आएको मान्छे हो। पैसाको लोभ हुन्थ्यो भने आज अमेरिकै बसेर उसले चाहिने डलर कमाउन सक्थ्यो होला। पैसा त कति कमाउँथ्यो कति कमाउँथे, महिनाको 10 लाख 12 लाख नेपाली कमाउने मान्छे, 50-60 लाख नेपाली कमाउने मान्छे हो। आज त्यो त्यागेर नेपालमा आएको छ रवि, राष्ट्रको सेवा गर्ने नै आएको हो। हामीलाई रविले कुनै सहकारी ठगेको भन्ने एक रम शङ्का नै छैन। इमान्दार मान्छे हो, कोही प्रमाण छैन, कोही ऋण लिएको छैन, कोही आफ्नो केही नगरिकन यो मान्छेलाई त्यत्तिकै झुकाएका छन् यी काङ्ग्रेस एमाले र माओवादीहरूले। त्यसकारण रवि इमान्दार मान्छे हो भन्छु।
तर अदालतले त्यो भन्दैन, अदालतले सहकारी।
अब अदालत त सेटिङमै चलेको अदालत हो।
यिनै चाहिने अब यिनैको न्यायिक समितिहरू छ, यिनै एमालेका भागमा, काङ्ग्रेसका भागमा, माओवादीका भागमा न्यायाधीशहरूको विभाजन हुन्छ। नियुक्ति यिनैका तिनवटा पार्टीले नियुक्ति गर्छन्। यिनले नियुक्ति गरेको न्यायाधीशले रविलाई कसरी चाहिँ गर्छ त नि? त्यस कारण अदालतले पुरै अदालतलाई अन्याय भन्न मिल्दैन, तर न्यायाधीशहरू बेइमानी नै हुन्, यिनीहरू पार्टीका झोले नै हुन्छ भन्छु म त, पार्टीका झोले हुन् न्यायाधीशहरू।
धन्यवाद सर।
हस् हस्, धन्यवाद सर।
त्यही 25 वटा फाइल खुल्छन् कि भनेर केपी सरकार, अब चाहिँ प्रचण्ड सरकार पहिला पूर्व हुन्, देउवा सरकार यी सबै डराएर हो। अब ती 84 यिनीहरूको पत्ता साफ हुँदैछ। म काङ्ग्रेसको खुङ्खार मान्छे पनि हुँ, किनभने अरूले झन्डा लिएर हिँड्ने, मैले बुटो लिएर हिँड्ने मान्थेँ। 1 नम्बर क्षेत्र हो। दूर दूरान्त थारूलाई यिनलाई 2-3 पल्ट जिताएको, तर अब्दुल रजालाई पनि जिताएको। अब चाहिँ त्यस कारण चाहिँ म चाहिँ यिनीहरूसँग म डराउनेवाला छैन। त्यस कारण चाहिँ अब प्रतिशोधै हो यो, हामी जनताले बुझेको त्यही हो। अब चाहिँ भगवान्ले 84 देखाउँछन् सबैलाई। सगा ठाउँ त भन्ने मात्रै प्रमाण खै जुटाउन सक्नु पऱ्यो नि, खै प्रमाण खै हामी जनताले पनि हामी थाहा छैन, देखेका छैनौँ। प्रमाण देखाए त हुन्छ नि, त्यो अविश्वास गर्न त पाइएन। यस्ता त मान्छे कति छन् खाएका मान्छे। म त 36 सालबाट बहुदलबाट आएको, म यहीँको मान्छे भैरव बुटोलको मान्छे हुँ। मलाई त सबै थाहा छ नि त, कहाँ कसले कति खाएको छ के छ भने। अब सबैलाई चाहिँ ऊ गरेर चाहिँ कि थुन्न पऱ्यो। अब यो एउटा मान्छेले त्यत्रो अरबौँ रुपियाँ खरब 87 88 अरब खरब खाएको भन्छन्, त एउटाले खायो होला त, अनि सबैलाई त कारवाही गर्नु पर्यो। दोस्रो कुरो मैले जानेको धरोटी त मान्छे निस्किन्छन् नि, कानुन त त्यो हो नि, धरोटी पनि निस्किन नपाउने कस्तो प्रतिशोध हो भनेपछि यो निकम्मा सरकार हो। यो अहिलेको ओली सरकारलाई हामीले निकम्मा भन्छौँ।
कहाँबाट आउनुभयो बुवा?
म अहिले फिलहाल बुटोलबाट आएको, देवीनगरबाट।
किन आउनुभएको बुवा अहिले त यहाँ?
म यहाँ अब सुने अब घर दैलो कार्यक्रम रहेछ, म त्यो मायादेवीको भोटरो पनि हुँ। मेरो नाम उमाशङ्कर तिवारी हो। यहाँ सुनेरमा हामी दुईजना साथीभाइ, उहाँ बागलुङका, म मेरो पुर्खौली पर्वत हो। त्यस कारणले यहाँ भेटघाट गर्न आएको। तपाईँलाई देखेर म धेरै माया पनि लाग्यो। उहाँलाई पहिलाचोटि देख्दा बोल्दाखेरि भावुक पनि भएँ। अहिले तपाईँहरूले भनेका प्रश्नहरूको उत्तर दिँदैछु म।
जस्तो कि यो कारागारमा रवि लामिछानेलाई राखिएको छ, उहाँलाई भेट्न आउनुभयो कि उहाँलाई कसरी लिनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ?
हजुर,
तपाईँले चिन्दाखेरि, एउटा मान्छेले चिन्दाखेरि उहाँलाई कसरी कुन रूपमा चिन्नुहुन्छ?
उहाँलाई मैले त उहाँलाई चिन्ने कसरी हो भने महात्मा गान्धीलाई सुने देखेँ, सानामा सायद देखेँ कि बुवाले तैँले देखेँ भने जवाहरलाललाई देखेँ। महात्मा गान्धीको रूप लिन्छु मैले उहाँको, किनभने अहिंसा परम धर्म भन्ने उहाँको एउटा ऊ थियो, एउटा चाहिँ कार्यक्रममा उहाँले एउटा चाहिँ राख्नुभएको थियो, पद एउटा चाहिँ आवाज राख्नुभएको थियो, अहिंसा परम धर्म भनेपछि अहिंसाबाट यो कार्यक्रम सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी निलो भनेको त्यही हो, हिंसा नगरिकन कार्यक्रम। यसलाई मैले चाहिँ धेरै चाहिँ मैले यसलाई सराहना गर्छु, मैले यसलाई धेरै चाहिँ सपोर्ट गर्छु। त्यस कारण चाहिँ यहाँ अहिंसाका पुजारी हुनुहुन्छ रवि सर। रवि भनेको सूर्य, सूर्यको जस्तो चाहिँ हाम्रो कार्यक्रम हुन्छ, सूर्यले बिहान दिनुहुन्छ, आफ्नो निरन्तर गतिमा हिँड्नुहुन्छ भने सूर्यको मैले चाहिँ उहाँलाई एउटा के अरे उपाधि दिने म चाहन्छु।
अनि उसले त सहकारी ठगेर नि त बुवा हो।
सगा ठाउँ त भन्ने मात्रै प्रमाण खै जुटाउन सक्नु पऱ्यो नि, खै प्रमाण खै हामी जनताले पनि हामी थाहा छैन, देखेका छैनौँ। प्रमाण देखाए त हुन्छ नि, त्यो अविश्वास गर्न त पाइएन। यस्ता त मान्छे कति छन् खाएका मान्छे। म त 36 सालबाट बहुदलबाट आएको, म यहीँको मान्छे भैरव बुटोलको मान्छे हुँ। मलाई त सबै थाहा छ नि त, कहाँ कसले कति खाएको छ के छ भने। अब सबैलाई चाहिँ ऊ गरेर चाहिँ कि थुन्न पऱ्यो। अब यो एउटा मान्छेले त्यत्रो अरबौँ रुपियाँ खरब 87 88 अरब खरब खाएको भन्छन्, त एउटाले खायो होला त, अनि सबैलाई त कारवाही गर्नु पर्यो। दोस्रो कुरो मैले जानेको धरोटी त मान्छे निस्किन्छन् नि, कानुन त त्यो हो नि, धरोटी पनि निस्किन नपाउने कस्तो प्रतिशोध हो भनेपछि यो निकम्मा सरकार हो। यो अहिलेको ओली सरकारलाई हामीले निकम्मा भन्छौँ, किनभने हामी बुढा हौँ, हामी चाहिँ अब 73 वर्ष पुगेका, हामीलाई चाहिँ सबै थाहा छ। त्यस कारण नचाहिँदा कसैले गर्न हुन्न, एकपल्टि मर्नु छ। त्यस कारण चाहिँ मैले चाहिँ रवि सरलाई एउटा उदी सान्त्वना पनि दिन, नआत्तिनुहोस्, हामी छौँ। मैले त उहाँलाई निस्किनु, मैले त मेरो जग्गा छ मायादेवी, मैले लालपुर्जा दिएर पनि निकाल्न सक्छु मैले भन्ने मेरो धारणा हो। राम्रो होस्, सबै होस्, जे भए पनि छोरा भतिजा जस्ता मान्छेलाई यस्तो प्रतिशोध गर्न पाइने सरकार निकम्मा सरकार, यो डाका सरकार हो, यो भ्रष्टाचार सरकार हो। यसको लागि त हाम्रो घोर विरोध गर्छौँ। अहिले मायादेवी 3 नम्बर क्षेत्रबाट पनि रविलाई हामीले जिताएर ज्यान दान मनले दिएर जिताएर पठाउँछौँ, हेरिराख्नु होला भन्दै मैले यो चाहिँ दुई चार शब्द यहीँ समाप्त गर्छु। जय राष्ट्रवाद, राणा हरियो, जय घन्टी, घन्टी अमर रहोस् भन्दै म उमाशङ्कर तिवारी म बिदा चाहन्छु।
सुन्नु, जस्तो कि सहकारी ठगेर बसेको मान्छे भनेर चाहिँ उनलाई यहाँ राखेका छन् अहिलेको सरकारले अथवा न्यायालयले नै अहिले चाहिँ भित्र थुन्या हो होइन। अदालतले चाहिँ उसलाई ठग भन्छ नि, बुवा ठगेर चाहिँ बसेको भनेर भन्छ नि, त्यो होइन।
त्यो होइन नि, ठगेको भए त प्रमाण दिलाउनु पऱ्यो नि, खै प्रमाण त नि हामीले जनताले पनि हामीले पनि देख्नु पऱ्यो नि, हामीले पनि जान्नु पऱ्यो, हामीले पनि पठाएको जनता नै सरकार हुन् क्या अहिले। मैले जानेको त्यो हो। त्यस कारण जनताको अदालत पनि हुन्छ, नहुने होइन। त्यस कारण चाहिँ अब ठग मात्रै भनेर हुन्न नि, प्रमाणसहित दिलाएर चाहिँ थुन्न पाइयो। त्यसै लगाएर चाहिँ यो प्रतिशोध साध्न पाइन्न। 25वटा फाइल जब खुल्ने चाहिँ ऊ थियो, त्यही 25वटा फाइल खुल्छन् कि भनेर केपी सरकार, अब चाहिँ प्रचण्ड सरकार पहिला पूर्व हुन्, देउवा सरकार यी सबै डराएर हो। अब ती 84 यिनीहरूको पत्ता साफ हुँदैछ। म काङ्ग्रेसको खुङ्खार मान्छे पनि हुँ, किनभने अरूले झन्डा लिएर हिँड्ने, मैले बुटो लिएर हिँड्ने मान्थेँ, एक नम्बर क्षेत्र हो। दूर दूरान्त थारूलाई यिनलाई दुई तिनपल्ट जिताएको, तर अब्दुल रजालाई पनि जिताएको। अब चाहिँ त्यस कारण चाहिँ म चाहिँ यिनीहरूसँग म डराउनेवाला छैन। त्यस कारण चाहिँ अब प्रतिशोधै हो यो, हामी जनताले बुझेको त्यही हो। अब चाहिँ भगवान्ले 84 देखाउँछन् सबैलाई भन्दै म बिदा चाहन्छु।
सुन्नुहोस् न, जस्तो कि अघि म त लालपुर्जै दिएर चाहिँ उनलाई छुटाउँछु भन्नुभयो, एउटा मान्छेलाई, एउटा नेतालाई, सामान्य नेतालाई किन त्यसरी छुटाउनु पर्यो बुवा? के थाहा?
होइन होइन, यो दिलले हामीले भगवान् भने हनुमानलाई सबैलाई पुज्छौँ नि, मनले चाहेकालाई पुज्छौँ नि हामीले। त्यस कारण चाहिँ मनले चाहेको यो भगवानै हुन् कि नि रवि। त्यस कारण आत्मा रुन्छ क्या मेरो,
यति धेरै माया किन?
उनको कार्यशैलीलाई लिएर, उनको बोलीबाट, उनको बोलीमा शक्ति छ। विष्णु अवतार हुन् मैले जानेको। त्यस कारणले कसैले चाहिँ उहाँलाई नगरून्, मेरो दसौँले हात जोडेर भन्दैछु। अब चाहिँ म भावुक भएको छु उहाँलाई सम्झिने बित्तिकै। म पनि एउटा ओरिजिनल वंशज, म नेपाली तिवारी, म मधेसको भन्छन्, तर मधेसका पनि अब छन् तिवारीहरू, चाहे इन्डियाबाट आएका। म त पुर्खौली पर्वतको पुर्खौली वंशज तिवारी हुँ म। त्यस कारण चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ अन्याय भएको छ, तुरन्त उहाँलाई रिहा गर्नलाई मैले विनम्र अनुरोध गर्छु यो सरकारबाट। होइन भने तिमीहरूको चाहिँ 84 पत्ता साफ, सबैको तिनटै पार्टीको पत्ता साफ हुन्छ र 84 फाइल खोल्दाखेरि तिमीहरूको मै गएर तिमीहरूलाई खान्ने मै छु, म बुढो भयो भने बुढालाई खान्ने मै हुँ। यो यति मेरो बिन्ती सुन्नु होला सबैलाई, सबै जनतालाई अपिल छ। अब 84मा एकलोटी पार्टी दुई तिहाईको सरकार ल्याउनु पर्छ। जय घन्टी।
बस स्वागत छ तपाईँले।
नमस्कार सबैजनालाई।
तपाईँको परिचयबाट जाउँ त।
म मोदनाथ ढकाल, गोर्खा सिरान्चोक गाविस हर्मी।
अनि यहाँ अहिले रास्वपा केन्द्रीय कार्यालयमा आउनु भएको छ, के गर्न आउनुभयो तपाईँ?
हजुर, म यसै भेटघाट यहाँहरूसँग आफ्नो कुराहरू यसो राख्नु पर्यो।
भेटघाट गर्न आउनुभयो। अहिले त बजारतिर सामाजिक सञ्जालतिर रवि लामिछाने छुट्ने हल्ला छ, के लाग्छ तपाईँलाई?
खोइ अब त्यो हेर्नै पर्छ, अब हल्लामा हो कि साँच्चै हो, उहाँ छुट्नु भए हुन्थ्यो भन्ने आशा सबैले लिया हो है। उहाँको के
तर फेरि कानुन बमोजिम त छुट्दैनन् भन्छन् नेताहरूले, सामाजिक सञ्जालमा पनि त्यस्ता पनि छन् भन्नेहरू।
हो त्यो चाहिँ अब नेपालको कानुनले जाने हुन्छ है। हामी नेपाली जनतालाई अब के हो प्रष्ट भनिदिए हुन्थ्यो नेपाल सरकारले भन्ने कुरा एउटा के हो भने, मैले अहिले पनि भने, रवि लामिछानेले कति पैसा खाएको कि उहाँहरूले यति पैसा खाएको यो कानुन लाग्छ भनिदिनु पर्यो है। यदि खाएको छैन भने निर्दोष मान्छेलाई थुनिरहनु भएन भन्ने हामी नेपाली जनताको एउटा चाहिँ इच्छा हो।
निर्दोष मान्छेलाई थुने,
निर्दोष हो या दोषी हो त्यो कुरो उहाँ सरकारले भनिदिनु पर्यो है। सम्बन्धित
सरकारले त दोषी भनेको छ, सरकारले त सरकारी ठग भनेको छ,
अदालतले यो कुरो भनिदियोस्, चाँडै छिनोफानो गरोस् भन्ने म चाहन्छु
सरकारले त उसलाई सहकारी ठग भनिरहेको छ। तपाईँले सदनमा पनि सुन्नुभयो होला, कङ्ग्रेसका महामन्त्रीहरूले ठगका ठग भनिरहेछन्।
भनिरहेको छ। अब हामीले आशा लिने अदालतमै हो है। अब अदालतको न्यायाधीशज्यूहरूले विशेष गरेर विचार पुर्याएर भोलि एउटै मात्रै सरकार आइरहँदैन, भोलि अर्को सरकार आयो आउला, भोलि अर्को आउला, उहाँहरूले निष्पक्ष रूपमा छानबिन अगाडि बढाउनु हुनेछ भन्ने आशा लिनु,
छानबिन अगाडि बढ्छ निष्पक्ष रूपमा।
त्यो आशा लिनुपर्छ हामी।
मानिलिउँ अब यो मुद्दा 4-5 वर्ष 10 वर्ष लाग्ला, के हुन्छ अनि?
यो अब त्यो चाहिँ उहाँहरूको हातको कुरा हो, उहाँहरूको हातको कुरा हो, हाम्रो हातको कुरा अब चुनाव आउँदैछ, हामीले भोट दिने हो, भोट हाल्ने हो है, हाम्रो हातको कुरा त्यो हो।
भोट हाल्ने।
हामी नेपाली नागरिक हौँ। अब अरू कुराहरू त उहाँहरूले गर्ने कुरा
त्यसो भए 84को चुनावमा तपाईँहरूले बहुमतका साथ विजय बनाउनुहुन्छ राजोपालाई।
हो, त्यो चाहिँ आशा छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू है, यसपटक यो अघिल्लो काङ्ग्रेस माओवादी एमालेहरूलाई जस्तो घरिघरि भोट दिइरहने वा पशुपति नगएसम्म चाहिँ उहाँहरूलाई नै भोट दिइरहने भन्ने इच्छा नराखिदिनु होला। आम नेपाली दाजुभाइ दिदीबहिनीले 5 वर्ष हेरिदिनु होला। 5 वर्ष उहाँहरूले के काम गर्नुहुन्छ, त्यसपछि राम्रो काम गर्ने भए हामी फेरि दिन्छौँ है, राम्रो काम नगर्ने
राम्रो काम गरे छैनन्,
हामीलाई मुख्य चाहिएको हामीलाई गाउँमा बस्न शिक्षा, स्वास्थ्य है, हस्पिटल र स्कुलको व्यवस्था भइदिनु पर्यो गाउँ गाउँमा।
पढ्न पाएका छन्, तपाईँको छोरछोरी विदेश जान पाएका छन् भनिरहेको छ नि त अहिले नेताहरूले।
त्यो काठमाडौँ ल्याएर त्यो मेरो इच्छा होइन। मैले गाउँमा शिक्षा दीक्षा दिन चाहन्थेँ हो कि, गाउँमा चाहिँ विद्यार्थी, आम विद्यार्थी फेल हुँदै गयो। त्यसो भएपछि म बाध्य भएर काठमाडौँ बस्नु परेको। मलाई माया छ, नेपाल मातृभूमिको माया छ, जन्मभूमिको माया छ, म त्यहीँ बस्थेँ। तर बाध्य भएर यहाँ ल्याउनु पर्यो, बाध्य भएर प्राइभेटमा पढाउनु पर्यो। मेरो खुसीले पढाएको होइन। अब बाध्य नै भएर विदेशी मुलुकमा पठाउनु पर्यो। यो मेरो खुसीको कुरा होइन, यसो नभइदियोस् भन्ने चाहन्छु। त्यो
झन् विदेश गएर बढी पैसा पठाएका छन् रे,
होइन, त्यो पैसा पठाउने भन्ने कुराहरू के गर्ने भन्नेको त्यहाँको महँगीले है, अब त्यहाँको महँगी अनुसार दिया हुन्छ, कुरो उस्तै उस्तै नै हो,
खासै अर्थ राख्दैन त्यसले।
खासै अर्थ राख्दैन यसले।
के हुन्छ 84मा कति सिट लिएर आउँछ राजोपाले भन्नुहोस् त?
त्यो अब हेरौँ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब को आशा छ, अब बहुमतको सरकार आओस् भन्ने हामी चाहन्छौँ है। अब त्यो हामीले आशा लिएका छौँ।
हस्, धन्यवाद बुवा।
हस् हस्।
यी सत्ता पक्ष नै होइनन् के, यी त सत्ताका देशका कुनै शासक देशप्रति राष्ट्रप्रति देशप्रति देशलाई कङ्गाल बनाउने, यो देशलाई गए गुर्जेको बनाउने राष्ट्रघातीहरू हुन्। यिनलाई के सत्ता, यी के राज्य नै होइन, राज्यविहीन छ देश अहिले। त्यस कारणले राज्यविहीन छ, राज्यविहीन छ।
राज्यविहीन छ देश, गजब कुरा गर्नुहुन्छ।
मैले मात्रै भनेको होइन, यो देशका नागरिकले भन्छन्, यो देशका शुभ, यो देशका साधारण भई मान्छेले भन्छन् कि यो देशमा राज्य नियत, राज्यविहीन छ भने म कर्णालीको मान्छे हो, कर्णालीविहीन राज्य छ भने प्रश्न छ नि त।
अनि
राज्य काठमाडौँको जनताले राज्यविहीन भन्छन् भने कर्णालीको जनताले के भन्छ होला? म कर्णालीको प्रतिनिधित्व गर्ने हो, कर्णालीमा त राज्यविहीन भएको कुरा तपाईँ हामीलाई स्वीकार छ नि। हजुर हजुर।
सङ्घीयतामा गएकोमा त अब तपाईँहरूले कर्णालीको पनि प्रतिनिधित्व गर्न पाउनु भएको छ, उता सुदूरपश्चिमको पनि प्रतिनिधित्व भएको छ, मधेसको प्रतिनिधित्व भएको छ, पूर्व पश्चिम सबैतिरको प्रतिनिधित्व भएको छ।
यिनीहरूले सङ्घीयता ल्याउनको लागि जनता मारे, जनता लुटाए, रगतको लगे, तर त्यसमा पनि के दिए ल भन्नु त? हिजो नेता भएर एउटाको छोरा, सुन्नु नि, एउटाको नेताको छोरा कुनै युद्धमा लडेर गोली लाग्यो भने कहीँ कहीँ रेकर्ड छ?
दिएन, केही पनि देखाएनन्।
चाइनामा माओको छोरा, सुन्नुहोस् नि, चाइनामा माओको छोरा भेन्मामा गएर शहीद भयो, माओ सेतुङको छोरा। तर नेपालमा कसैको छोरा, कसैको छोरी कुनै युद्धमा गोली लागेर मरेको भन्ने प्रमाण छ? छैन नि। अर्काका सगा सन्तान, गरिबका बालबच्चालाई नै सुन्नु नि, सुन्नु,
प्रचण्डले भन्छन् मेरा पुरा सन्तान नै, मेरो पुरै परिवार नै मैले युद्धमा होमाएँ भन्नुहुन्छ उहाँले।
अझै त्यो प्रमाण छ त? प्रचण्डको छोराको नि गोली लागेर मरेको नि प्रमाण छ? छैन नि, छैन नि।
होइन, युद्धमा त होमिए नि।
ठिक छ, एउटा प्रचण्ड अलिकति हुन्छ नि, यो देशका अरूभन्दा नेताभन्दा प्रचण्डका छोराछोरीहरू हिजो युद्धमा सँगै गए, सँगै लडे, ल ठिक छ। अन्य यो देशका नेताका सगा सन्तानहरू आफ्ना सगा सन्तानलाई चाइना पढाउने, बेलायत पढाउने, अमेरिका पढाउने, अर्काका बालबच्चाहरूलाई, अर्काका सगा सन्तानलाई बर्बाद पार्नको लागि ठाउँ ठाउँमा विद्यालयमा पार्टीका कार्यकर्ता भर्ती गर्ने, विश्वविद्यालय पार्टीकरण गर्ने, यी भनेका वास्तवमा यो देश र जनताका एउटा देश जनताका बैरीहरू हुन्। यो देशलाई कङ्गाल पार्ने यहाँ महा हनुमानहरू हुन्, महा महा भ्रष्टहरू हुन्। यिनीहरूलाई तसनस पार्नको लागि।
खैर त्यो विषय त भइरहेको छ।
हजुर
अहिले भन्नुहोस्, रवि लामिछाने छुट्ने आधार उहाँले भन्नुभएको छ 2 करोड 74 लाख मैले बिगो दाबी चाहिँ बुझाउँछु र म निस्किन पाऊँ भनेर निवेदन दिनुभएको छ, होइन? त्यो आधार चाहिँ के हो त्यो भन्नुहोस्, त्यो त्यहाँ चाहिँ कुरा गर्नु।
नै सुन्नु नि, रवि लामिछाने भित्र बस्नुपर्ने आधार केही थिएन नि त वास्तवमा, थियो र? जो साँच्चीकै दोषीहरू आज सत्ता सञ्चालनमा छन्, उस्तै किसिमका मुद्दाहरू लागेका, जो सहकारीका सञ्चालक, समिति, सचिव हरूले 10-10 लाखमा धरौटीमा रिहा भए भने रवि लामिछाने न त सहकारीको सदस्य, न त सहकारीको सञ्चालक, न सहकारीबाट ऋण लगेको छैन भन्ने कुरा तपाईँले भनेको होइन, मैले भनेको होइन। जसले छानबिन समितिको सभापति भनेको सूर्य थापाले तपाईँहरूका मिडियामा खोक्रो घ्याँटी पुरै दह्रो पारेर भन्नुभएको छ नि त, पार्नुभयो नि त। तर आज कहाँ गए? गगन थापाले भन्नुभएको थियो नि हामीसँग प्रमाण छ, ती प्रमाणहरू कहाँ गए? त्यस कारणले गर्दाखेरि पार्टी रवि लामिछाने छोड्ने आधारहरू धेरै छन्। रवि लामिछाने छोड्नुहुन्छ, रवि लामिछाने माथि यो देशको समृद्धिको मार्ग तयार हुन्छ।
कहिले निस्किने हुन्छ ल भन्नुहोस्?
सुन्नु नि, उहाँ आज छुटे पनि के छ, 2 वर्ष पछि छुटे पनि 5 वर्ष समृद्धिको मार्ग रवि लामिछाने बन्छ भनिहाल्नु नि।
अन्त 5 वर्ष 10 वर्षपछि छुटेर त अर्थै भएन नि।
छोड्नु, सुन्नु सुन्नु नि,
अहिले कुरा आइरहेछ, बजारमा हल्ला छ, आज भोलिमा रवि लामिछाने निस्किरहेछन्।
संसारमा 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 महामानव भनेर कसलाई चिनिन्छ? 27 वर्ष जेल खाएको नेल्सन मण्डेला चिनिन्छ नि। के केपी ओलीलाई महामानव कसले भन्छ?
14 वर्ष त उहाँ पनि जेल बस्नुभयो नि।
के अहिलेको शेरबहादुरलाई 6-7 पटक प्रधानमन्त्री कसले टिर्छ? कसैले? प्रधानमन्त्री बन्दैमा मानवता हुँदैन, महामानव बन्दैन के? सत्ता सम्हाल्दैमा महामानव बन्दैन। रवि लामिछाने एक दिन, 2 दिन, 2 वर्ष, 3 वर्ष, जति वर्ष जेल बसे पनि यो देशको अहिलेको युगको समृद्धिको मार्ग तयार पार्ने भनेको रवि लामिछानेको प्रमाणित हुन्छन् हुन्छन् हुन्छन्। ल, त्यसमा केही मत छ।
बाबुराम भट्टराईले भर्खरै भेटेर आउनुभयो, उहाँलाई अलिकति मानव अधिकार पनि हनन भएको छ भनिएको छ, पत्रिकाहरू पनि पढ्न दिएको छैन अरे, के भएको खासमा त्यहाँ भन्नुहोस् त?
हेर्नु नि, हेर्नु नि, हेर्नु, त्यो देखा छ नि सामाजिक सञ्जालमा, एउटा बन्द कोठा छ, एउटा सानो कोठा छ, टिनको छाब्रो छ, 50 डिग्री सेल्सियसको तापक्रम छ।
सानो टुपुक्क परेको
त्यो एउटा सानो झ्याल छ नि, झ्यालमा पनि त्यहाँ झ्याल बन्द गर्ने त्यो हावा र प्रकाश हो, फ्लाइट उसले छोपिया छ नजाओस् भन्नको लागि।
प्लाइवुडले छोपिया छ,
पत्रिका समेत हिजो बाबुरामले भन्नुभएको थियो नि, राणा शासन पञ्चायती व्यवस्थामा पनि हामीले पत्रिका पढ्न पाउँथ्यौँ, तर अहिलेको लोकतन्त्रमा, अहिलेको सङ्घीयताका शासनमा न त सहकारीको सञ्चालक, न सहकारीको कुनै सदस्य, न सहकारीबाट पैसा लिएको एउटा जनताको आवाज र एउटा भविष्यको आवाज समितिको मार्ग तयार पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई नभएका र गरे नगरेका आरोप लगाएर मा लगिसके पनि त्यो एउटा अमानवीय व्यवहार देखाउनु भएको छ नि। देखा पनि केही छैन। हाम्रो पार्टी सभापतिको मुटु दह्रो छ। पार्टी सभापतिको मुटुको मार्फत आज यो देशका हरेक जनताले दह्रो पारेर राख्छ। आज पार्टी सभापतिले सुरुवात गरेको अभियान राजसभाका नेताले त्यो संरक्षण गर्छन् गर्दैनन् त्यो फरक कुरा छ, तर राजसभाको पार्टी सभापतिले सुरुवात गरेको अभियान यो देशका मधेसका जनतालाई तयार संरक्षण गरेर राखिएको छ। यो देशका जो छन् नि राजनीतिक पार्टीमा आबद्ध छैनन्, राजनीतिकमा नेता पनि छैनन्, तर रवि लामिछानेको सुरुवात अभियान छ नि, अभियान संरक्षण गर्ने यो गाउँ गाउँ गल्ली गल्लीबाट यो देशका नाबालकदेखि वृद्ध बाबाआमाहरू सबै सुरुवात गर्दैछ। त्यसकारण यिनीहरू अन्त्य हुन्छ, अन्त्य हुनुपर्छ।
अन्त्य हुन्छन्। अहिले पञ्चायतभन्दा पनि क्रूर या भनौँ राणाभन्दा पनि क्रूर भयो यो अहिलेको व्यवस्था।
हिजो केपी ओलीले पञ्चायती व्यवस्थामा लड्दै गर्दा, पञ्चायती व्यवस्थामा जेल जाँदै गर्दा र हिजोको जाँदै गर्दा उसले जस्तो किसिमको पाउँथ्यो नि दण्ड, त्यही किसिमको अहिले रवि लामिछाने दिउँ भन्न लागिरहेछ कि प्रतिशोध हो, गोल घर जस्तो।
भनेको गोलघर जस्तो,
तर त्यो हो यो मानवता, प्रतिशोध मानवता हो।
कतै अब रवि लामिछानेलाई गोलघरमा राख्ने त होइन।
हिजो यिनले पो अपराध गरेका थिए, अहिले त लोकतन्त्र हो नि, लोकतन्त्रमा त एउटा मानवता हुन्छ नि त। फेरि रवि लामिछाने दोषी हो र? जो साँच्चीकै दोषी हो सहकारीको पैसा खाएको जीबी राई भनेको काङ्ग्रेस एमाले माओवादी काङ्ग्रेस एमालेहरूका वडा अध्यक्षदेखि अहिलेका मन्त्रीसम्मका प्रत्येकले पैसा लिएर चुनावमा लडेका यिनीहरू दोषी हुनुपर्ने हो नि होइन र? आज गाउँतिर जानु नि, गाउँतिर जानु नि, काङ्ग्रेस एमालेका कार्यकर्ताहरू सहकारीका सञ्चालकहरू छन्, सहकारीका सङ्गठन सहकारीका मिटर ब्याजीहरूमा कसरी लागिरहेको छन्? त्यसो वास्तवमा
तर रविले पनि जीबी राईले समात्न सकेन, समस्या त्यहाँ पो आयो त।
सुन्नु नि, रविलाई कति 4 महिना होइन र सुरुवात, 4 महिना हुँदै गर्दा त पटक पटक जीबी राई खोइ खोइ भन्ने मान्छे अहिले 1 वर्षभन्दा बढिसक्यो, जीबी राई ल्याउनु पर्दैन। रवि लामिछाने सह के अरे मन्त्री गृहमन्त्री हुँदै गर्दा त जीबी राई कहाँ छ हरेक न्युज आउँथ्यो नि, जीबी राई यहाँनिर बसिया छ, अब जीबी राई ल्याउन सक्दैन। यिनीहरू आजकल के न्युज पनि आउँदैन आजकल, सब गुमगाम छ।
सब गुमनाम छ, चुपचाप छ।
यिनलाई त त्यो जीबी राईसँग सरकार छैन, सहकारीको पैसासँग सरकार छैन। कसरी कुन हालतमा रवि लामिछानेलाई तसनस पार्न सकिन्छ, रवि लामिछानेलाई सिधाउन सकिन्छ, राजसभालाई सिधाउन सकिन्छ भनेर सोचे, तर यिनीहरू आफ्नो जालोमा आफै के भए पसे।
तर अहिले अब कङ्ग्रेस महामन्त्रीले एकदम ओपन च्यालेन्ज दिनुभएको छ तपाईँहरूलाई है सदनबाटै।
रवि लामिछानेमा हजुर हजुर
अब तपाईँहरू सहकारी ठग मात्र होइन, हस्ताक्षर ठग र सँगसँगै चन्दा असुली ठग पनि भन्न थालिसके।
सुन्नु नि, यिनीहरूले त यो देश लुटे। हेर्नु त, नदी महाकाली बेच्ने यिनीहरूका झोले झाम्टेहरू होइनन्, गण्डकी बेच्ने यिनीहरूका झोले झाम्टेहरू होइनन्, यो देशका 28 भन्दा बढी उद्योग धन्दाहरू बेचेर झोले झाम्टेहरू होइनन्। त्यही इसोको विश्वप्रकाश शर्माले संसदमा उभिएर भनेको होइन, हामीले बाँसबारी जुत्ता उद्योगलाई बेच्यौँ र के गर्यौँ उनीहरूले मान्छे चिर्ने पेट चिर्ने मान्छे हस्पिटल बनायो नि, के छन् नेपालका हरेक हस्पिटल तिनले के ती त्यस्तै हुने उनले त्यो उद्योग जनताको गरिबको एउटा पेटमा छुरा हानेर पार्टीकरण राष्ट्रिय त्यो निजीकरण गरेर तिनले उद्योग धन्दाहरू बेचे नि, त्यो प्रष्ट जनतालाई थाहा छ कि यिनी न बीपी काङ्ग्रेस र अथवा बीपीका यी सदस्य पनि होइनन्, नै बीपीका हुनु यहाँ हुने त बीपी कोइरालाको त्यो दर्शनलाई बीपी कोइरालाको नाममा पटक पटक देश लुट्ने एउटा भाषाहरू हुन्।
बेच्यौँ।
ती जुका भाषाहरूलाई जनतालाई तसनस पार्छ।
त उहाँले एउटा अर्को आरोप पनि के लाउनु भने कङ्ग्रेसबाट बिग्रेकाहरू, कङ्ग्रेसबाट गएकाहरू रासोपामा आइसकेपछि चाहिँ बोल्नै छोडे या सत्यको पक्ष लिनै छोडे भनेर चाहिँ उहाँले आफ्नै पूर्व सहकर्मीहरूलाई समेत इङ्गित गरेर निशानामा लिनुभयो।
कङ्ग्रेसबाट बिग्रिएकाहरू भन्दै गर्दा कङ्ग्रेसबाट आएकाहरूले समृद्धिको मार्ग तयार पार्छन्। कङ्ग्रेसमा रहेका मानव तस्करहरूका देउर बनेर बस्छन्, के भयो त? मान्छे बेच्नेहरूका देउर दासी बनेर बस्छ, तिमी बसिराख। कङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट निष्ठावान उनको नाममा बिग्रेका भनेको पनि तर समृद्धिको मार्ग तयार पार्न सक्ने तपाईँले भन्दा हामीले त यो मार्ग आउन सकेको नि त्यो सबैलाई थाहा छ नि त। अब आउँदो 84मा हेर्नु त, आउँदो 84 नजिक हुँदै गर्दा आज हिजो अस्ति नै हाम्रो रौतहटमा अथवा हाम्रो वहाँ एउटा के समिति हुन्छ नि, टोल समिति गठन गर्दै गर्दा, उद्योग वाणिज्य सङ्गठन गर्दै गर्दा हाम्रो पार्टी त्यहाँ हामी छैन भन्छौँ, तर जनता त्योभन्दा बलिया भइसकेका छन् कि। काङ्ग्रेस एमालेका पाँचवटा गठबन्धन हुँदा पनि हाम्रा समर्थनहरूले एकलौटी जितिया छ भनेपछि 84मा झेल्नुपर्छ नि, नजिक हुन्छ।
84मा जित्छ तपाईँहरू, कति सिट ल्याउनुहुन्छ
हामीले यो देशका भ्रष्टलाई जेल हाल्ने सिट ल्याउँछौँ कि जेल हाल्न पाउने सिट, जेल हाल्न पाउने भनेको के हो?
भनेको कति?
एकल सरकार 138 भन्दा माथि, दुई तिहाई ल्याउँ भने त यिनीहरूलाई त यिनीहरूका संरचना सब ध्वस्त पार्ने हो।
एक्लै
दुई तिहाई ल्याउँ क्या यिनले विद्यार्थी सङ्गठन ध्वस्त पार्ने, ध्वस्त विद्यालय ध्वस्त पारेका छन् नि। हामीले उही दिन यिनीहरूका भातृ सङ्गठन खारेज भनेर उ गर्ने हो, पार्टीले निर्णय गर्छ। यिनीहरूले पार्टीकरण हुन्छ नि विभिन्न किसिमका, यी त्यो सब खारेज गर्छ। यी नियुक्तिहरू हुन्छ नि सङ्घ, यिनका सब सङ्गठन जुन संवैधानिक निकायहरू छन् नि यिनीहरूका सब हुन्छन्।
भनेको सङ्घ सङ्गठन सबै खारेज,
कर्णाली प्रदेशमा हुन्छ नि, जस्तै प्रदेश सभा हुन्छ नि, प्रदेश सभा हुन्छ नि, सब खारेज हो।
ट्रेड युनियनहरू सब खारेज।
तर हामीले प्रदेश परिषद राख्ने है, फेरि हाम्रो प्रदेशमा फरक छ नि त हाम्रो संरचना। प्रदेशबाट जनताबाट निर्वाचित मुख्यमन्त्री नियुक्ति, जनताबाट निर्वाचित उसले उपमुख्यमन्त्री नियुक्ति गर्ने, त्यसपछि कर्णाली प्रदेश अथवा मधेस प्रदेशका 5वटा विज्ञलाई, पार्टीका कार्यकर्ता होइन, राष्ट्रसभाका नेता होइनन्, 5वटा विज्ञ कुलमान घिसिङ जस्ता अथवा सन्दुक रोहित जस्ता अथवा महावीर पुन जस्ता 5जना मान्छेलाई हरेक प्रदेशका मन्त्री बनाउने एउटा मुख्यमन्त्रीबाट मधेस कस्तो होला, कर्णाली प्रदेश अथवा सुदूरपश्चिम कस्तो होला ल भन्नुहोस्।
कुलमानजी आफै अर्को पार्टी खोल्न थाल्नु भएको छ, रविजीकोमा आएर यसै बस्या भए नि हुन्थ्यो, तर किन आउनु भएन त्यो भन्नुहोस् त?
त्यो त सम्भव छैन है, सम्भव छैन। किन सम्भव? त्यो त सम्भवै छैन। अहिले त उनले अर्को पार्टी खोलेको छ नि, एउटा उज्यालो नेपाल भन्ने अभियान चलाएको छ।
त्यो पार्टीमा परिणत हुन लागिसक्यो अब।
पार्टी हुँदैन, त्यो त अर्थै हुँदैन नि। बालेन एकातिर हिँडेपछि कुलमान एकातिर, हर्क एकातिर हिँडेर पार्टी हुन्छ?
त्यसो भए राष्ट्रपतिमा आउनुहुन्छ कुलमानजी।
रासपामा आएर यही ठाउँमा पार्टीको नेतृत्व लिएर जिम्मेवारी लिने।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।